नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासमा हामी विशेष गरी स्थानीय तहका जनप्रतिनिधिसँग रहेर विकास निर्माण तथा अन्य कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा हाम्रो स्टुडियोमा कुराकानी गर्नको लागि उपस्थित हुनुहुन्छ दैलेख स्थित दुल्लु नगरपालिकाका उपप्रमुख बिना कार्की। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ म्याम कार्यक्रममा यहाँलाई।
धन्यवाद सर। नमस्कार, म बिना कार्की, दुल्लु नगरपालिका नगर उपप्रमुख।
जस्तो दुल्लु नगरपालिकाको विकास निर्माणको कुरा गर्दाखेरि यहाँहरू निर्वाचित भएर आइसके पश्चात चाहिँ के कस्तो उपलब्धिहरू भयो अहिलेसम्मको अवस्थामा आउँदाखेरि?
हाम्रो उपलब्धिहरू नगरपालिकामा सिस्टममा हामीले पहिलेभन्दा अहिले सिस्टममा चेन्ज गरेका छौँ र अरू उपलब्धिहरू विकास निर्माण जस्तै कृषिमा आधारित बालबालिकासँग अनि खानेपानी, पूर्वाधार सम्पूर्ण कुराहरूमा हामीले अब आफ्नो गर्न सक्नेसम्म भ्याएसम्म गरेका छौँ भन्ने लाग्छ।
हजुर, जस्तो नगरपालिकाको विकास निर्माणदेखि अन्य निर्णय प्रक्रियामा चाहिँ जनताको सहभागिता कतिको राख्नुभएको छ यहाँहरूले?
जनताको सहभागिता राखेका छौँ। जनताको सहभागिता टोल विकास समितिहरू छन्। टोल विकास समितिहरूबाट आएर बजेट विनियोजनका लागि हामीले टोल विकास समितिबाटै तयार गरिगएका छौँ।
जस्तो महिलाहरूको सशक्तिकरण तथा उहाँहरूलाई अझ सुदृढ बनाउनको लागि चाहिँ यहाँहरूले के कस्तो भूमिका खेल्नुभएको छ?
महिला सशक्तिकरण बनाउनका लागि हामीले महिला अभिमुखीकरण कार्यक्रमहरू गरेका छौँ र महिला कृषिमा पनि आधारित रहेर कृषिमा पनि महिलाहरूलाई गरेका छौँ। बेरोजगार महिलाहरू जस्तै बाहिर जान नसक्ने, काम गर्न नसक्ने महिलाहरूलाई पनि रोजगार सूचीकृत गरेर महिलाहरूलाई सूचीकृत गराएर ज्यामीमा पुरुषसँगै काम गर्नेसम्म त्यहाँसम्म हामीले गरेका छौँ।
अब हामी न्यायिक समितितर्फ पनि लागौँ। यहाँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। न्यायिक समितिको कुरा गर्दाखेरि हालसम्म आउँदाखेरि चाहिँ के कति मुद्दाहरू समाधान भए, के कति मुद्दाहरू परेका छन् न्यायिक समितिमा, त्यसको बारेमा पनि विस्तृत रूपमा भनिदिनुहोस् न।
हामी न्यायिक समितिमा अहिलेसम्म आउँदाखेरि, म आउँदाखेरि अब केही पुराना बाँकी रहेका पनि हामीले निरूपण गरेको अवस्था छ र अहिले पनि यो वर्षमा पनि 30-32वटा जति भएका छन् र अझै केही बोलाएर गर्न छलफलमै छौँ र कार्यक्रम आफ्नो प्रक्रिया अनुसार र न्यायिक क्षेत्राधिकारभित्रै रहेर बोलाइरहेको अवस्था छ।
जस्तो न्यायिक समितिले समाधान गरेको मुद्दाहरूको कुरा गर्दाखेरि यहाँहरूले सम्झाउन लायक मुद्दा यहाँहरूले सुनाउन सक्नुहुन्छ, कस्तो रहेको छ?
हामीले सम्झाउनलाई आफ्नो क्षेत्राधिकारभित्रको मात्रै गर्छौँ सर, गर्छौँ र बाहिर पठाउनका लागि सिफारिस गरेर अदालतमा पठाउने मुद्दाहरू 4वटा जति अदालतमा पठाइसकेको अवस्था।
जस्तो न्यायिक समितिमा मुद्दा परिरहँदा, न्यायिक समितिको मुद्दाहरू समाधान गरिरहँदा चुनौती चाहिँ के कस्तो सामना गर्नु परिरहेको छ यहाँहरूले?
न्यायिक समितिमा चुनौती सामना गर्नु परेको छ सर। चुनौती कस्तो भने हामी कानुनको विद्यार्थी होइन, सरकारले कानुन सल्लाहकार दिएको छैन।
हजुर,
पालिकाबाट राख्न लागि हामी आफ्नो आर्थिक आम्दानी नभएको हुनाले र सङ्घीय यो समानीकरण बजेटबाट अनि तलब खुवाउन नपाउने र यो आर्थिक महालेखाले गर्ने भएको हुनाले बेरोजुमा राखिदिने भएको हुनाले हामीले कानुनी सल्लाहकार नभएको हुनाले नै चुनौतीहरू छन्। र अरू चुनौतीहरू हामी अब स्थानीय मान्छे भएको हुनाले जे मुद्दा पनि हेर्नुहुन्छ कि भन्ने उहाँहरूको आशयले गर्दा चुनौतीहरू छ।
जस्तो न्यायिक समिति निर्णय कार्यान्वयनमा चाहिँ यहाँहरूले स्थानीय तहको अन्य निकायहरूसँग चाहिँ कसरी समन्वय गरिरहनु भएको छ?
अन्य निकायहरूसँग यो धात्री निकायहरूसँग समन्वय अब यो न्याय सम्पादनको लागि अब हामीले काम गर्दाखेरि यो दात्री संस्थाहरूसँग त्यो कार्यक्रमसँग मिल्ने समन्वय सहकार्य साझेदारीसहित गरेर काम गरेका छौँ।
जस्तो न्यायिक समितिका सदस्यहरूको क्षमता अभिवृद्धिको लागि के कस्तो तालिमहरू चाहिँ प्राप्त हुने गरेको छ त?
न्यायिक समितिका सदस्यहरूको लागि तालिमहरू अब यस्तो विकास संस्थाहरूसँग समन्वय सहकार्य गरेर पनि बाहिर पनि सुर्खेततिर दैलेखतिर त्यहाँ पनि तालिम गर्ने मेलमिलाप अनि वडा मेलमिलाप समितिहरू पनि हामीले 48 घन्टे तालिम नै समापन गरी वडा वडा भर्खरै गऱ्यौँ भनौँ। यो फेरि सूचीकृत बिएड पास भनेको हुनाले हामीले फेरि भर्खरै अस्ति गत महिनामा मेलमिलाप समितिको कार्यक्रम समापन गरेर 48 घन्टे भ्यायौँ।
जस्तो महिला, बालबालिका, घरेलु हिंसा लगायतको मुद्दामा चाहिँ यहाँहरूको प्रभावकारिता कस्तो रहेको छ?
महिला बालबालिका र हिंसामा परेका महिलाहरूलाई बालबालिका कार्यालय पनि छ, बालबालिका कार्यालय र हामीसँग काम गर्ने साझेदारी संस्थाहरू र हामी न्यायिक समिति सम्पूर्ण बसेर हामी यो हिंसामा परेका महिलाहरूलाई हामी दुई तिनतिरबाट बजेट पनि दिने गरेका छौँ। जस्तै बालबालिका कार्यालयबाट लैससाबाट बजेट र न्यायिक समितिबाट पनि बजेट गरेर हिंसामा परेका महिलाहरूलाई बाहिर जान नसक्नेहरूलाई आर्थिक सहयोग गरेर पनि बाहिर पठाउने गरेका छौँ हामीले।
जस्तो यहाँ अनुगमन समिति पनि संयोजक हुनुहुन्छ, अनुगमन समितिको कुरा गर्दाखेरि नगरपालिकाले सञ्चालन गरेका विकास निर्माणको अनुगमन चाहिँ कसरी हुने गरेको छ त?
नगरपालिकाले विकास गरेका अनुगमनको हकमा हामी अब 5 लाखदेखि माथिको नगर अनुगमन समितिले गर्छ, 5 लाखदेखि मुनिकोलाई वडा समितिले, वडा अनुगमन समितिले अनुगमन गरेर बजेट भुक्तानी गर्ने गरेका छौँ।
जस्तो अनुगमन गर्दाखेरि केही अनियमितता भएको पाएमा चाहिँ के गर्ने गर्नुभएको छ? यहाँको कारबाहीको प्रक्रिया कस्तो रहेको छ?
हाम्रो कारबाहीको प्रक्रिया कुनै ठाउँमा अब मैले गर्दाखेरिको अनुगमन मैले एकचोटिमा 5 चोटिसम्म पनि जाने गरेको, हामी सुरुदेखि अन्त्यसम्म अनुगमनमा गइरहेको अवस्था छ र अन्त्यसम्म जाँदा बिग्रिहाल्यो भने कारबाही गर्ने, फेरि सुधारमा लगाएर मात्रै बजेट भुक्तानी दिने गरेको छु मैले। म आफ्नो गर्ने भुक्तानीमा म काम नभएको ठाउँमा म दस्तखत गर्दिनँ।
जस्तो अनुगमन सकिएपछि जस्तो अनुगमन राम्रो छ भने सिफारिस गर्ने, त्यसको कार्यान्वयन गर्नको लागि चाहिँ यहाँको भूमिका कस्तो रहेको छ?
हामी राम्रो एकदम काम राम्रो भएका समितिहरू अथवा ठेकादारहरूलाई राम्रो छ अब यो गरिदिनुहोस् भनेर सिफारिस गर्ने, त्यो अनुगमनकै नै उसमा हामीले सुझावहरू दिने हुन्छ, त्यहाँ सुझाव दिएका हुन्छौँ र त्यो सुझाव अनुसार भुक्तानी गर्ने गरिन्छ।
अनुगमन समितिलाई पारदर्शिता बनाउनको लागि चाहिँ के कस्तो भूमिका खेलिरहनु भएको छ?
पारदर्शिता बनाउनको लागि वडा अनुगमन समितिलाई पनि सल्लाह सुझाव दिने गरेका छौँ र अभिमुखीकरण कार्यक्रम गर्ने गरेका छौँ र हामीले आफ्नो अनुगमन समितिलाई पनि हामी नगर अनुगमन समिति पनि हामी सबै उ भएर यहाँ यस्तो छ यहाँ यस्तो छ, अनि एकजना कोही समितिको हुनु भएन भने, जानै पर्ने मान्छे हुनु भएन भने हामी भिडियो ल्याएर पनि आफू गरेर यहाँ यस्तो छ, यो काम बिग्रिएको छ र क्वान्टिटी र क्वालिटीको हिसाबमा अब म त इन्जिनियर होइन, क्वालिटीको हिसाबमा हामी अब इन्जिनियर साथमै लिएर एक्लै जाने गरिएको छैन र सबै सम्पूर्ण टोली नै गएर हेर्ने र क्वालिटी क्वान्टिटी सबै हेरेर मात्रै भुक्तानी दिने गरेका छौँ।
हजुर। जस्तो स्थानीय तहबाट हुने विकास निर्माण प्रायः जस्तो समितिहरू मार्फत भइरहेको, उपभोक्ता समितिहरू मार्फत हुन्छ।
समितिहरू मार्फत छ।
उपभोक्ता समितिहरूलाई चाहिँ यहाँले कतिको प्रभावकारिता पाउनुभएको छ अनुगमन गर्दाखेरि?
उपभोक्ता समितिलाई प्रभावकारिता पाएका छौँ, तर उपभोक्ता समितिबाट भएका कामहरू ज्यामीहरू ठगिएका भनेर न्यायिक समितिमा मुद्दाहरू आउँछन् र हामी त्यो उपभोक्ता समितिलाई नै निर्णय गरेर तिराउने गरेका छौँ, त्यस्तो पनि गरेका छौँ।
जस्तो योजना छनौट भएदेखि सम्पन्न भएसम्मको चाहिँ कसरी चाहिँ यहाँले अनुगमन गर्ने गर्नुभएको छ?
सुरुदेखि अन्त्यसम्म आफ्नो हाम्रो नगरपालिकाको योजनालाई सुरुदेखि अन्त्यसम्म काम यो प्रभावकारिता बनाउनका लागि उहाँहरूलाई बेला बेलामा सल्लाह सुझाव दिने, बेला बेलामा गइराख्ने र यो यस्तरी गर्नुहोस् है, यति दिनमा भुक्तानी हुँदैछ, यो यस्तो हुँदैछ भनेर उहाँहरूलाई सल्लाह सुझाव दिने गर्छौँ हामी समिति।
जस्तो अब विशेष गरी दलित, पिछडिएको वर्ग, जनजातिहरूको लागि चाहिँ के कस्तो कार्यक्रमहरू यहाँले ल्याउनु भएको छ?
हामीले दलित, जनजाति, पिछडिएको वर्गहरू, हाम्रो लोक उसवादी समुदाय छ। दुल्लु नगरपालिका भनेको हाम्रो भूगोलको आधारमा एकदम ठुलो, त्यो 10वटा गाउँ विकास समिति मिलेर बनेको, 13वटा वडा भएको, 13 वडामा 39,143वटा अहिले जनसङ्ख्या, हामी 78को जनसङ्ख्या अनुसार जनसङ्ख्या भएको र 32% दलित भएको ठाउँमा हामीले यो लक्षित वर्गको बजेटहरू, लक्षित वर्गको नै हामीले नगर सञ्जालहरू गठन गरेर सञ्जालको जिम्मा नै लिएर त्यो परिचालन गर्ने गरेका छौँ।
हजुर।
र विभिन्न यो दातृ संस्थाहरूबाट यो वादी समुदायका लागि बाख्रा वितरण गर्ने र हामीले 4-5वटा वडामा अस्ति भर्खरै वादी समुदायलाई 42वटा बाख्राहरू वितरण गरियो। हामी 1 नम्बर वडामा र 11 नम्बर वडामा पनि 82वटा बाख्रा वितरण गरियो। 42वटा जनताहरूलाई यस्ता दलित पिछाडिएकै जनताहरूका लागि हामीले वितरण गर्ने र कृषकहरूका लागि कृषिमा काम गर्ने विकास साझेदार संस्थाहरूसँग साझेदारी गरेर पनि हामीले आफ्नो रैथाने बालीहरूको पनि खोज तलास गर्दै र आफ्नो अहिले कृषिमा लाउनका लागि हामीले यो पहलहरू गरिराखेका छौँ।
जस्तो दुल्लु नगरपालिका एउटा संस्कृति पर्यटनको लागि एकदम धनी नगरपालिका नै हो। संस्कृति र पर्यटनको हकमा कुरा गर्दाखेरि यहाँले के कस्तो कामहरू गर्दै आउनुभएको छ?
हामीले संस्कृति र पर्यटनको लागि हाम्रो अब तीर्थस्थलको रूपमा पनि रहेको दुल्लु नगरपालिका र विभिन्न यी तीर्थस्थलहरूमा खानेपानी व्यवस्थापन पुरै डुङ्गेश्वर 1 नम्बरमा खानेपानी, धुलेश्वरमा, नाभिस्थानमा र यहाँ अब भवनहरू आएका तीर्थालुकोहरूको लागि र पर्यटकहरूको लागि भवनहरू बन्दैछन् र केही बनिराखेका पनि छन्। र यहाँ हामीले त्यस्तो अनि सङ्घीय बजेट, नगरपालिका बजेट अनि नगर उपप्रमुख प्रमुख बजेट सहित यी तीर्थस्थलहरूमा पनि हामीले प्रयोग गर्ने गरेका छौँ।
जस्तो पर्यटन भित्र्याउनुको लागि चाहिँ कसरी काम गर्नुभएको छ, प्रचार प्रसारदेखि लिएर अन्य कुरा गर्दाखेरि चाहिँ?
प्रचार प्रसार पत्रकारहरू हामीले अब देश विदेशै एकचोटि 42वटा पत्रकारहरूलाई यो रारा भ्रमण जाँदै गर्दा हामीले यो हाम्रो यो पर्यटकीय स्थल हो, हाम्रा यहाँ धेरै किसिमका अब शिलालेखहरू छ, यो दुल्लु नगरपालिका एकदम रमणीय छ र हामी पत्रकारहरूलाई प्रचार गरिदिनका लागि उहाँहरूलाई पनि हामीले स्वागत र धेरै 22वटा पत्रकारहरू 22 उसका पत्रकारहरू आउनुभएको थियो र विदेशी पत्रकारहरू पनि आउनुभएको थियो।
हजुर,
उहाँहरूलाई उहाँ राखेर खाना खुवाएर हामीले उहाँहरूलाई प्रचार प्रसारका लागि अनुरोध गऱ्यौँ, तर उहाँहरूले कतिको गर्नुभयो भन्ने कुरा तर त्यति प्रचार नभए जस्तो लाग्यो।
जस्तो त्यहाँ युवा स्वरोजगार अथवा बेरोजगारी अन्तको लागि चाहिँ के कस्तो कार्यक्रमहरू ल्याउनु भएको छ यहाँले?
बेरोजगारीहरूको लागि मुख्यमन्त्री, प्रधानमन्त्री बेरोजगारी कामदारहरूको लागि, ज्यामीहरूको लागि मुख्यमन्त्री र प्रधानमन्त्री कार्यक्रममा सूचीकृत गरी नगरपालिकाले सूचीकृत गराई त्यहाँबाट हामीले रोजगार गराउने दुईटै कार्यक्रममा मुख्यमन्त्री पनि प्रधानमन्त्री पनि गरेका छौँ। र अनि पैसा जम्मा 45 दिन उहाँहरूले 10 दिन तालिम गर्नुहुन्छ र महिलालाई पनि हामीले ज्यामी नभएर मिस्त्रीको रूपमा, योग्य मिस्त्रीको रूपमा काम गराउने गरी उहाँहरूलाई पनि रोजगार दिने गरेको छ।
जस्तो शैक्षिकको कुरा गर्दाखेरि शैक्षिक क्षेत्रमा चाहिँ कस्तो रहेको छ दुल्लु नगरपालिका?
शैक्षिक क्षेत्रमा हामीले शैक्षिक अब पहिलाको यो एसीमा एकदम कम विद्यार्थीहरू अनि 50% फेल हुन गएको हुनाले हामीले यो वर्षमा अनि एक विद्यार्थी पर हामीले 700का रूपले 8 क्लासदेखि 10 एसी दिनेसम्मका विद्यार्थीहरूको लागि हामीले नगरपालिकाबाट बजेट गरेर अतिरिक्त क्लासको लागि हामीले बजेट गरेका थियौँ, त्यहाँ विद्यालयमा सहयोग गरेका थियौँ नगरपालिकाले।
जस्तो विद्यालय भवनहरूको लागि चाहिँ के कस्तो पहल गर्नुभएको छ यहाँले?
विद्यालय भवनहरूको लागि भवन भएको ठाउँमा विद्यालय भवनहरूको लागि भवन बन्दैछन् केही, अब हामी नभएको ठाउँमा पनि अहिले सङ्घीय बजेट 1 करोडकै भवनहरू बन्दैछन्। 13 नम्बरको विनायकमा र 11 नम्बरको भानु मावि, 11 नम्बरको तोर्यामा, 12 नम्बरको लम्सुमा गरी न अलि भवनको अभाव भएको ठाउँमा हामीले सङ्घीय बजेटबाट भवन गराइरहेको अवस्था छ र अब निर्माणाधीन क्रममै छन्।
स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि स्वास्थ्य क्षेत्रमा चाहिँ यहाँले कसरी काम गरिरहनु भएको छ दुल्लु नगरपालिकामा?
स्वास्थ्य क्षेत्रहरूमा हाम्रा अब 13 वडाका स्वास्थ्य शाखाहरू छ, त्यसमा पनि गाउँघर क्लिनिक छ, के के अर्को स्वास्थ्य सरसफाइ कार्यक्रम छ र स्वास्थ्य पनि हामीले स्वास्थ्य भवनहरू अभाव भएको ठाउँमा अहिले अब 11 नम्बर अनि 2 नम्बर यति वडाहरूमा अनि फेरि स्वास्थ्य भवन सङ्घीय बजेटबाट हामीले स्वास्थ्य भवनहरू पनि बनाउनका लागि र निर्माणाधीनमै छौँ र हामी निर्माणाधीन गरिरहेको अवस्था छ र विभिन्न ठाउँमा स्वास्थ्य स्वयंसेविकाहरू, स्वास्थ्य कर्मीहरू खटाएर स्वास्थ्य हाम्रो बाल मृत्यु दर घटाउन त अहिले घट्न त सर्लगै घटिसक्यो र स्वास्थ्यमा खोपहरू र बेला बेलामा सञ्चालन गरिरहेको अवस्था छ। स्वास्थ्य शिविरहरू र यो महिलाहरूको पाठेघरको मुखको क्यान्सरको लागि हामीले दुईचोटि, एकचोटि 13 नम्बर वडामा गऱ्यौँ र एकचोटि दुल्लु नगरपालिकामा पनि गऱ्यौँ र अस्ति भर्खरै पनि स्वास्थ्य शिविर हामीले यो युनिसेफ नेपालको सहयोगमा र हामी साझेदारीमा भर्खरै 8वटा रोगहरूको लागि पनि हामीले शिविर दुल्लु अस्पतालमा चलायौँ र शिविरहरू त हाम्रो धेरै चलाइसक्यौँ भनौँ।
जस्तो अन्य स्वास्थ्य सेवा दिनको लागि जनताको लागि चाहिँ के कस्तो कार्यक्रमहरू यहाँहरूले ल्याउनु भएको छ?
अन्य स्वास्थ्यसँग हामीले अब यो स्वास्थ्य बिमा सञ्चालन गर्ने, बिमा स्वास्थ्य बिमाले गर्दा स्वास्थ्य बिमाबाट पनि उपचारहरू गरिरहनु भएको छ र हामी दुल्लु अस्पताल भनेको हाम्रो स्वास्थ्य दुल्लु नगरपालिका मातहतले चलेको अस्पताल हो र त्यहाँ 3-4वटा पालिकाका बिरामीहरू आउनुहुन्छ र हामी त्यो अपरेसन पनि हुन्छ।
हजुर।
अहिले एउटा बच्चा निकाल्ने अपरेसन हुन्थ्यो भने अहिले अब धेरै हर्निया जस्ता अपरेसनहरू र अब हड्डी विशेषज्ञ डाक्टरहरू पनि हामीले प्रदेशबाट पनि सामाजिक विकास मन्त्रीले माग गरेर अहिले त्यहाँ प्रक्रिया हामी दुल्लु अस्पतालमा आफ्नै अस्पतालमा गराइरहेको अवस्था छ र यो बाल मैत्री स्वास्थ्य र किशोरी मैत्री स्वास्थ्य पनि हामीले सञ्चालन गरेका छौँ र 3वटा वडाहरूमा पनि प्रयोग गर्दै आएको अवस्था छ।
जस्तो सडक, खानेपानी, बिजुली जस्ता आधारभूत पूर्वाधारको प्रगति अथवा त्यसको अहिलेसम्मको विवरण हेर्दाखेरि चाहिँ कतिको पाउनुभएको छ यहाँले?
खासै विवरण अब कण्ठै मलाई त अब पुरै कण्ठै हुन त अहिले तयारी गरेको थिएन। कण्ठै हामीले पूर्वाधार बाटो निर्माणको क्रममा अब हामीले जित्दाखेरि बाटो त थियो तर कालो पर्ते थिएन। हामीले अब तल्लो डुङ्गी सेर बिचमा मुद्दा, अब मुद्दाकै त्यो को कौना ठेकादारले हो त्यहाँ सम्हालेर अब 10 वर्ष भइहाल्यो उहाँले नगरेको अवस्था, त्यो बाटो मुद्दामै छ भनौँ। अब हाम्रो जनताहरू त्यो मुद्दा हामीलाई नै उ गरिरहनु भएको छ, तर कुरा नबुझेर गरिरहनु भएको छ। र अरू कालो पर्ते दुल्लु बाडातडी दुल्लु कालो पर्ते भइराख्यो। 13 किलोमिटर 3 किलोमिटर गत वर्ष 6 किलोमिटर गत वर्ष गऱ्यौँ र अहिले पनि अब 6 किलोमिटर 12 किलोमिटर हुँदैछ र माथिल्लो डुङ्गीसर विनायक हुँदै दुल्लु बाटो पनि कालेपर्ते भइराखेको छ र अरू बाटाहरूमा पुरै हाम्रो नगरपालिकाका 13 वडामा वास्तवमा पक्की नालाहरू बनिसकेको अवस्था छ र कच्ची नाला भएको ठाउँमा कच्ची नाला र 13 वडामा हाम्रो जाने बाटोको व्यवस्था छ।
हजुर।
र अहिले हामीले पञ्चकोशी चक्रपथ भन्ने बाटोलाई उ गरेर दुल्लु नगरपालिकाको चक्रपथ, त्यो तीर्थस्थल जाने पुरा श्रीस्थान नाभिस्थान पादुका हुँदै जाने चक्रपथ अनि लामादुवाला हुँदै जाने चक्रपथलाई पनि हामीले अगाडि बढाइरहेको अवस्था छ।
जस्तो खानेपानी र बिजुलीको कुरा गर्दाखेरि कस्तो रहेको छ त्यहाँको खानेपानीको अवस्था र बिजुलीको अवस्था, विद्युतीय अवस्था?
अनि हामीले सर खानेपानी यो बिजुलीको अवस्थामा बिजुली हामीले गत वर्ष नै 13 वडामा सम्पन्न गर्ने भन्ने दाबी थियो, तर 13 वडामा सम्पन्न हुन सकेन। विद्युतमा अब त्यो माग्नै पर्दा सङ्घमा उहाँ जाँदा अलिक के दुःखको कुरा, माग्नै पर्दा भने समय पाइँदैन र जनताले मागेका बेला पनि पाइँदो रहन्छ भन्ने कुरा बुझेका छौँ र अब माग त गरिराखेका छौँ। हामी यो 83सम्म हामी 13 वडामा विद्युत पुर्याउने प्रक्रियामा छौँ र खानेपानीमा हामी खानेपानी लिफ्टिङै हाम्रा 22-23वटा खानेपानी 24वटा खानेपानी लिफ्टिङ छन् र हामीले दुल्लु खानेपानी कडाली लिफ्टिङ पनि सञ्चालन गर्नका लागि हामीले पहल गरिरहेका छौँ र त्यहाँका सब सम्पूर्ण बनिराखेका छन्। अहिले विद्युतकै कारण त्यो कडाली खानेपानी लिफ्टिङ हामीले अगाडि बढाउन तयार त छौँ, बढाइराख्ने प्रयासमा लागिरहेका छौँ र बढाउन सकेका छैनौँ। र अरू हामीले खानेपानी दुल्लुका जनताहरूलाई सहज र त्यहीँका खानेपानी मूल दर्ता गराउन पनि प्रयास दर्ता पनि गराइराखेका छौँ र खानेपानी बोर्ड हामीले व्यवस्थापन समस्या समाधान बोर्ड गठन गरेर हामीले अस्ति गत 77 मङ्सिर कति कति खानेपानी बोर्ड गठन गरेर बोर्डलाई सञ्चालन गरी पुराना यी खानेपानीलाई पनि व्यवस्थापन गरिराखेका छौँ।
नगर प्रमुखसँगको समन्वयको कुरा गर्दाखेरि कस्तो रहेको छ उपप्रमुख र नगर प्रमुखको समन्वय?
हामी अहिलेसम्म अब यो नगर प्रमुख नगर उपप्रमुखको समन्वय हाम्रो भइराखेकै अवस्था छ र हामी त्यस्तो अवस्थामा छैनौँ र हामी समन्वय सहकार्यमै नगर प्रमुख उपप्रमुख गर्छौँ, सल्लाह सुझावमा गर्छौँ। 64वटासम्म हामीले कार्यपालिका बैठक र हामी 3 दलका वडा अध्यक्षज्यूहरू हुनुहुन्छ र नगर प्रमुख उपप्रमुख पनि हामी फरक पार्टीको, म नेकपा एमालेको उपमेयर हो, मेयर साहब नेपाली काङ्ग्रेसको मेयर साहब हो र वडा अध्यक्षहरू हुनुहुन्छ र हामीले 64वटा कार्यपालिकाका बैठक सहज तरिकाले सम्पन्न गरेको अवस्था छ।
जस्तो सङ्घीय र प्रदेश सरकार सम्बन्धित योजनाहरूलाई कार्यान्वयन गर्न चाहिँ कतिको चुनौतीपूर्ण रहेको छ?
यो सङ्घीय र प्रदेशको अब अहिले त के भन्छ व्यवस्था, अहिले हामीले बजेट विनियोजन गर्दै पहिला म अब अनुगमनकै संयोजक भएको हुनाले अनुगमनमा जाँदाको चुनौती कस्तो भने हामीले आफ्नो नेताबाट आफ्नो माननीयबाट माग गरेर ल्याएको हो, यो हेरिदिन मात्रै पऱ्यो, तपाईँ हेर्न चाहनुहुन्छ सिग्नेचर गर्नुहुन्छ गरिदिनुहोस्, नगर्नुहुन्छ नगर्नुहोस् भन्ने जस्ता चुनौतीहरू आए। तर यो मलाई आफै समस्या लाग्यो के भने अहिलेको अब कार्यकालमा हामीले अहिले अब आउँदै गरेको यो 82-83 को बजेटमा हामीले अहिले अब सहकार्य गरेर जाने भने प्रदेश सरकार पनि हामीले बेला बेलामा यो सल्लाह सुझाव दिँदै गर्दा अहिलेको अवस्थामा हामीले झ्यालबाट योजना नदिनुहोस्, हामीलाई चुनौती आयो, अप्ठ्यारो आयो, अनुगमन गर्दा अनि काम पनि क्वालिटी र क्वान्टिटीको भएन भनेर भन्दाखेरि अहिले हामी जाने तयारीमा छौँ भन्छु म। अब
जस्तो कृषि क्षेत्रको कुरा गर्दाखेरि चाहिँ पालिकाको कृषिको अवस्था कस्तो रहेको छ?
हाम्रो पालिकाको कृषिको अवस्था, हामीले कृषि क्षेत्रको अवस्था राम्रो रहेको छ भन्नुपर्छ। पहिला केही वडाहरू हाम्रा कृषि गरिरहेका थिए र अहिले पनि हामी अर्ग्यानिकतिर लागिरहेका छौँ, किनभने अर्ग्यानिक र रैथाने बालीहरू बिस्तारै हराउँदै गएको हुनाले हामीले अहिले यो रैथाने बालीहरूलाई आफ्नो हामी अरूभन्दा त हामी टमाटर नै आफ्नो रैथाने टमाटर नै हराएको अवस्था थियो र हामीले अहिले आफ्नो दुल्लु नगरपालिकाको 4 नम्बर वडामा सिब्रेड भन्ने संस्थासँग साझेदारी गरेर अनि यी रैथाने बालीहरू लोकल बालीहरू केहीको बिउ पनि त्यहाँ उ गर्ने गरेका छौँ हामीले अहिले।
हजुर। जस्तो उत्पादन भएका कृषि सामग्रीको लागि बजार व्यवस्थापनको व्यवस्था कसरी गरिरहनु भएको छ यहाँले?
अनि बजार व्यवस्थापनको व्यवस्था हामीले यो संस्थासँगै अहिले हाट बजार गर्ने भन्ने हाम्रो प्लान छ। हाट बजारको लागि त्यो खसी बोकाहरू सब भवनहरू तयार छ, तर यो व्यवस्थापन गरिराखेका छौँ र गर्ने त्यो पनि बजेटकै कुरा हुन्छ। हाट बजार गर्दा बजेट हुन्छ, बजेट विनियोजन पहिलाको गरिएन, पहिला संस्थाहरूसँग साझेदारी गरेर हामीले बजार व्यवस्थापनको कुरा गऱ्यौँ र एक दुईचोटि हाट बजार पनि गऱ्यौँ र हाट बजारमा तरकारीहरू अर्ग्यानिक एकैछिन हामी एकै घन्टामा पछि हामीले कुनै तरकारी भेटाएनौँ र त्यस्तो सँग हुँदो रहेछ भनेर हामी यो प्रयास हाम्रो जारी नै छ र गरिराखेका छौँ। र हामीले खसी बाख्रा बोका पनि व्यवस्थापनका लागि हाम्रा भवनहरू तयार छन्, तरकारी सङ्कलनका छन्, अनि यो रस्टिक स्टोर पनि तयार छ र हामी धेरै कुराहरू तयार गर्दै गएका छौँ। एकैचोटि सबै कुरा बन्न नसक्ने भएको हुनाले हामी बिस्तारै गइराखेको अवस्था।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ दुल्लु नगरपालिकाका आम जनताहरूको लागि सन्देश केही छ भने राख्न सक्नुहुन्छ यहाँले।
अनि म दुल्लु नगरपालिकाका आम जनताहरूको लागि मेरो सन्देश, के छ भने अब काम गर्दै जाँदा अब सबैलाई खुसी पार्न नसक्ने अवस्था र व्यक्तिगत योजना पनि दिन नसक्ने अवस्था भएको हुनाले आम जनतालाई म के भन्न चाहन्छु भने सामूहिक कामलाई पनि यो व्यक्तिगत जस्तै सोचिदिनुहुन्छ कि भन्ने मेरो यो एउटा माग छ। किनभने काम गर्दा गर्दै यत्रो विकास भइराखेको छ, विकास हुँदाहुँदै कृषिमा विकास गरेका छौँ, महिलामा विकास गरेका छौँ, अनि उसमा विकास गरेका छौँ, दलितमा विकास गरेका छौँ, तर पर व्यक्ति गर्न नसके हुनाले मलाई दिएन भनेर अनि अलि जान्ने मान्ने अलि सामाजिक सञ्जालमा बढी फोकस हुने व्यक्तिहरूले र बाहिर देशमा बस्ने जस्तै कतार, मलेसिया बस्नेहरू, बम्बई बस्नेहरूले त्यो सञ्जालमा लेख्ने गरिएको अवस्था छ। र हामी वास्तवमा जनताहरू मैले देखेको कुरा खुसी हुनुहुन्छ जस्तो लाग्छ, बुझेको र काम आफूले रोजगार पाउने जनताहरू खुसी हुनुहुन्छ र दुई एक हातमा अब एउटै घर परिवारमा पनि छोराछोरीलाई पनि खुसी पार्न सकिँदैन भने सम्पूर्ण जनतालाई खुसी पार्न सकिँदैन जस्तो लाग्छ मलाई र व्यक्तिगत योजना पनि दिन सकिँदैन। त्यसै कारण अलि आम जनताहरूले यो के बुझ्नुपर्छ भने यो योजना आयो मेरो व्यक्तिगत घरको होइन, सामूहिक हो भनेर बुझिदिनुहुन्छ कि भन्ने मलाई उहाँहरू जनताहरूलाई म सन्देश दिन चाहन्छु।
हस्, व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, मलाई पनि यहाँ निमन्त्रणा गरेर आफ्नो दुल्लु नगरपालिकाको बारेमा केही आफ्ना गरेका कामहरू सोधिदिनु भएकोमा म हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु र यो टिभी टुडेलाई म एकदमै हृदयदेखि नै आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।